नमस्कार, म अर्जुन ज्ञवाली। यही सन् 2026 को जुलाई 9मा एउटा समाचार सार्वजनिक गरेको छ। यो विशेषतः अन्तर्राष्ट्रिय रूपमा आधिकारिक समाचार संस्था रोइटर्सले यो समाचार अस्ट्रेलिया र भारतको बीचमा युरेनियम आदान प्रदानको सम्झौता, अस्ट्रेलियाले भारतलाई युरेनियम दिने सम्झौता भएको कुरा सार्वजनिक गरेको छ 9 जुलाईमा। र जो भारतले उत्पादन गर्ने आणविक अब हतियारहरू हो, त्यसको लागि आवश्यक पर्ने युरेनियम अस्ट्रेलियाले भारतलाई दिने भनेर यो निर्णय यति बेला भएको छ। र यो अब सामान्य उसले छापेको होइन, अब अन्तर्राष्ट्रिय रूपमा आधिकारिक सञ्चार संस्था रोइटर्सले यो समाचार विशेष गरेर 9 जुलाई 2026 मा प्रकाशित गरेको छ। र यसले अब यो पछिल्लो चरणमा जो भारत विशेष गरी चीन रुस रणनीतिक साझेदारी, पाकिस्तान साउदी रणनीतिक साझेदारी, पाकिस्तान चीन रणनीतिक साझेदारी, इरान रुस चीन रणनीतिक साझेदारीका बीचमा भारत तटस्थता जस्तो देखिए पनि अन्ततः भारत पश्चिमा कित्तामै उभिएको छ। चाहे भारत ब्रिक्समा होस् अथवा यता ऊ एससिओमा होस् अथवा जुनसुकै मञ्चमा भए पनि। विशेष गरेर यसले के देखिएको छ भने भारतको अहिलेको सरकार पश्चिमासँगै जोडिएको छ भन्ने कुरा यसले देखिएको छ। अस्ट्रेलियासँग भारतले उसले अहिले जो सम्झौता गरेको छ, यो उसको टार्गेट भनेको 100 जिगावाट्ससम्मको न्युक्लियर इनर्जी क्यापेसिटी उसले 2047सम्म, सन् 2047सम्म, अहिले 2026, 47सम्म तयार गर्ने लक्ष्यका साथ उसले यो सम्झौता गरेको कुरा बाहिर आएको छ। र अस्ट्रेलिया र भारत खुल्ला रूपमा पार्टनरसिप भएका राष्ट्रहरू हुन्। जस्तो उनीहरू खुल्ला रूपमा जस्तो चीनलाई नियन्त्रण गर्नका निमित्त जो भारतले लिएको एक्ट इस्ट पोलिसी अर्थात् लुक इस्ट पोलिसी छ, पश्चिमसँग त्यसमा साझेदार भएर जानुपर्छ भन्ने कुरा, त्यसमा साझेदारी गरेका राष्ट्रहरू पनि छन्, राष्ट्रहरू पनि हुन्। जस्तो दक्षिण चीन सागरमा चीनको प्रभावलाई न्यूनीकरण गर्ने उद्देश्य अनुरूप अमेरिकी इन्ट्रेस्टमा गठन भएको क्वाड, जसमा अस्ट्रेलिया, भारत र जापान रहेका छन्, त्यसले अस्ट्रेलिया एउटा भारतको खुल्ला साझेदार राष्ट्र पनि हो। यो रणनीतिक दृष्टिकोणबाट हेर्दाखेरि त्यसले यसलाई यो अहिले जो सम्झौता भयो, यो सम्झौतालाई त्यो रूपबाट पनि हेर्न सकिन्छ। अब यस किसिमको न्युक्लियर कोअपरेसन प्याक्ट जो यो न्युक्लियर यो 2014मा युरेनियम एक्सपोर्ट गर्ने योजना यो सन् 2014बाटै अगाडि बढेको थियो र यसलाई त्यसैको निरन्तरता मानिएको छ। र यो नयाँ जो अहिले सम्झौता भयो, यो त्यसैको एउटा निरन्तरता रहेको कुरा यो रोइटर्सले सार्वजनिक गरेको छ। र यसले अर्को के देखाएको छ भने जो अब यो जो अहिले युरेनियम जो भारतलाई अस्ट्रेलियाले दिने निर्णय र सम्झौता भयो, यसको प्रभाव करिब विशेष गरेर भारत जापान, दक्षिण कोरिया र अस्ट्रेलिया यी राष्ट्रहरूमा पर्ने देखिन्छ, किनभने यी घोषित या अघोषित रूपमा क्वाडमा छन्। र जस्तो दक्षिण कोरिया पनि के भन्दाखेरि अमेरिकी सुरक्षा छाताभित्र रहेको देश हो। जस्तो केही समय पहिला हिन्द प्रशान्त क्षेत्रमा चीन र रुसको संयुक्त गस्ती, संयुक्त सुरक्षा साझेदारी सुरु भएको कुरा आयो। अब हिन्द प्रशान्त क्षेत्र त्यो क्षेत्र हो जहाँबाट 60% सामुद्रिक व्यापार हुन्छ। जस्तो यो क्षेत्रमा चीन र रुसको संयुक्त प्रवेश, पाकिस्तानको चीनसँगको रणनीतिक साझेदारी, साउदी अरबसँगको उसको सुरक्षा साझेदारी, चीनको इरान र पाकिस्तानसँगको सुरक्षा साझेदारी र पछिल्लो J-35, 36 जो अहिले फेरि चीनले उत्पादन गरेको नयाँ प्रविधि पाकिस्तानले भित्र्याइरहेको अवस्थामा यो सम्झौता भारतले अस्ट्रेलियासँग गरेको छ। त्यसले यो ग्लोबल पोलिटिक्स र दक्षिण एसियाको भू राजनीतिमा भारत ब्रिक्समा रहे पनि, अर्थात् भारत एसियोमा ऊ सामेल भए पनि अन्तत भारत पश्चिमासँगै छ भन्ने कुरा यसले पनि देखिन्छ। र सम्भवतः भारतको यो सङ्कट पनि हो। यो भारतको सङ्कट अब यति बेला भारत किन धकेलिँदै ऊ वेस्टर्नसँग किन धकेलिँदै धकेलिँदै ऊ पुगिसक्यो भने उसले ऊ चुकिसकेको छ। योभन्दा पहिला ऊ इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भनेर उसले इरानसँगको पुरानो सम्बन्धलाई पनि भारतले के भन्दा दरारमा ल्याएको छ। जो इस्लामिक क्रान्तिदेखि नै, किनभने इरानको इस्लामिक क्रान्तिमा त भारतको हात छ, त्यो त वीरमणले नै उल्लेख गरेका छन्। अब इजरायललाई फादरल्यान्ड भनिसकेपछि विशेष गरेर इरानसँगको उसको सम्बन्ध पनि त्यो किसिमको दरार आएको छ भने रुससँगको सम्बन्ध पनि अब यति बेला अमेरिकाको हिजोको यति बेला भारतको हिजोको शीतयुद्धकालीन सम्बन्ध जस्तो छैन। जस्तो शीतयुद्धकालको फरक सम्बन्ध थियो, चीन एउटा असंलग्न राष्ट्र थियो, सोभियत सङ्घ र अमेरिका अब दुईटा ध्रुव थियो संसारमा। त्यसमा पाकिस्तान त्यो समयमा अमेरिकी कित्तामा रहेको हुनाले भारत 1962को भारत चीन युद्ध भयो। असंलग्न राष्ट्र हुन् भन्न त नेहरूले पनि असंलग्न राष्ट्र नै भन्नुभयो, भारतले पनि आफूलाई असंलग्न राष्ट्र नै भनेको थियो इन्दिरा गान्धीले सोभियत सङ्घसँग रणनीतिक साझेदारी गर्नुभन्दा पहिलासम्म। तर भारतले असंलग्न राष्ट्र भने पनि भारत नेहरूको समयमा के भन्दा ब्रिटिस अमेरिकी कित्तातर्फै उसको बढी आत्मा थियो। जस्तो अहिले भारत कुनै पनि कित्तामा छैन भन्दा भन्दै पनि भारतले आफूलाई जतिसुकै तटस्थता देखाउन खोजे पनि अहिलेको मोदीको अवस्था कस्तो भन्दा करिब करिब शीतयुद्धकालको नेहरूको जस्तै अवस्था हो। जस्तो शीतयुद्धकालमा नेहरूको अवस्था, नेहरूले एकातर्फ आफूलाई असंलग्न भन्दा भन्दै पनि उनी ब्रिटिस अमेरिकन कित्तासँग नजिक थिए, जसको कारण 1962को चीन भारत युद्ध भयो। कतिले पहिले चीन भारत युद्धलाई 1959को दलाई लामा निर्वासनको प्रकरणसँग पनि जोडेर हेर्नेहरू पनि छन्। तर अब युद्ध त म्याकमन सीमा लाइनकै विषयमा, सीमाकै विषयमा भएको युद्ध भयो। तर अर्का थरीले के भन्छन् भन्दा देख्दाखेरि त्यो सीमाको विषयमा भए पनि मुख्य खास गरी त्यो दलाई लामालाई जब 1959मा भारतले शरण दियो, त्यसको कारण पनि त्यो युद्ध भएको भन्ने पनि छ। त्यस्तो त्यति बेलाको अवस्था के थियो भने चीनसँग भारत पराजित भएको अवस्था 1962को युद्धमा, र अब यता पाकिस्तान अमेरिकी कित्तामा रहेको अवस्थामा त्यति बेला इन्दिरा गान्धीले सोभियत सङ्घसँग सुरक्षा रणनीतिक साझेदारी गरेकी थिइन्। त्यो फरक परिस्थिति थियो। अब अहिलेको परिस्थिति जस्तो यो जो अहिले युरेनियम अब भारतले आफ्नो आणविक शक्ति वृद्धिको निमित्त, आफ्नो आणविक शक्तिलाई विस्तार गर्नका निमित्त उसले जो अस्ट्रेलियासँग उसले चाहिँ युरेनियम खरिद गर्ने निर्णय गर्यो र अस्ट्रेलियाले भारतलाई युरेनियम दिने निर्णय गर्यो। सम्भवतः यसलाई क्वाडको कोणबाट पनि हेर्नुपर्ने हुन्छ। जस्तो चीनलाई तपाईँको के भन्दा नियन्त्रणमा राख्न अर्थात् बढ्न नदिनका निमित्त यस क्षेत्रमा भारतलाई साथ लिएर जानुपर्छ भन्ने अमेरिकन नीति हो। त्यही नै इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी हो, होइन? त्यो हिन्द प्रशान्त क्षेत्रदेखि लिएर दक्षिण एसियाको हकमा पनि त्यही हो। जस्तो नेपालको दरबार हत्याकाण्ड पनि त्यही अन्तर्गत भएको हो। अब त्यो फेरि भारतको के छ भन्दा चिनिया प्रभावलाई रोक्नका निमित्त उसको एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत भारतको त्यो रणनीति हो, होइन? अब यति बेला अब अहिलेको सिचुएसन के छ भन्दा शीतयुद्धकालको जस्तो छैन। अब शीतयुद्धकालको सोभियत सङ्घ पनि छैन, यति बेलाको शीतयुद्धकालको अमेरिका पनि होइन, होइन? अब शीतयुद्धकालको रुस पनि होइन। अब जस्तो शीतयुद्धकालमा चीन असंलग्न राष्ट्र थियो, सोभियत सङ्घ एउटा विश्व शक्तिको रूपमा थियो। अब यति बेला एकातर्फ संसार मल्टिपोलर वर्ल्डको टकरामा छ, विशेष गरी इरान, इजरायल र अमेरिका युद्धले त्यो दिशातर्फ लगेको अवस्था छ। हिन्द प्रशान्त क्षेत्रमा केही हप्ता अगाडि मात्रै रुस र चीनले संयुक्त गस्ती गर्ने निर्णय गरेका छन्। त्यो हिन्द प्रशान्त क्षेत्रमा रुस र चीनले संयुक्त गस्ती गर्नु र संयुक्त सैन्य अभ्यास गर्नु भनेको इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजीमाथिको प्रहार हो, होइन? त्यसले अब यो शीतयुद्धकालको जस्तो छैन। जस्तो रुस र चीन यति बेला हिन्द प्रशान्त क्षेत्रमा उनीहरू प्रवेश गरिसके संयुक्त रणनीतिक साझेदारीका साथ। जस्तो शीतयुद्धकालमा अब पाकिस्तान अमेरिकी कित्तामा थियो, भारत 1900 इन्दिरा गान्धी पछि, नेहरूको निधनपछि इन्दिरा गान्धी आइसकेपछि सोभियत कित्तामा गयो। अब अहिले त्यो छैन, किन भन्दा पाकिस्तानमा चीनको प्रभाव होइन अहिले बलियो छ। त्यो चीनको प्रभाव आर्थिक रूपमा पनि र सैनिक र प्राविधिक रूपमा पनि। जस्तो योभन्दा अगाडिको जुन युद्ध भयो चीन र पाकिस्तान र भारतको जुन युद्ध भयो त्यो वास्तवमा अमेरिका र चीनको प्रोक्सी वार जस्तै थियो। जस्तो त्यसमा भारत पराजय भयो। त्यो के भन्दा चिनिया प्रविधिको प्रयोग गर्यो पाकिस्तानले र त्यसबाट पराजित बन्यो। अब अहिले प्रविधिको हिसाबले जस्तो इरानसँग पनि के छ भन्दा चिनिया प्रविधि पनि छ, उसँग पाकिस्तानी प्रविधि पनि छ, उसँग रसियन प्रविधि पनि छ। आज इरान जो अमेरिकासँग लडेको छ यो तिनटै प्रविधिको, उत्तर कोरियाको प्रविधि पनि छ, यो प्रविधिको मिश्रणबाट ऊ लडेको छ, होइन? भनेपछि अब भारतको जो हिजोको जो प्रविधि थियो उसको रुस अमेरिकी प्रविधि, विशेष त भारतको चीन, भारतमा अब चीन त भारतको के भन्दाखेरि 1962को युद्ध भएको हुनाले चीन भारत प्रतिस्पर्धी राष्ट्रको रूपमा रहे, एउटा सम्बन्ध अब एक खालको छ त एउटा कुरा हो, होइन? अब अहिलेको ग्लोबल पोलिटिक्समा त वैश्विक सम्बन्ध पनि छ। जस्तो अब राजीव गान्धीकै समयमा यस एक किसिमको सम्बन्ध विस्तार भएको हो चीनसँगको, त्यो राजीव गान्धीकै निरन्तरताको रूपमा त्यसलाई लिनुपर्छ। अब त्यो सम्बन्ध हुँदाहुँदै पनि फेरि चीन र भारत बिचको आफ्ना आफ्ना तपाईँको चाहिँ के भन्दा नेसनल इन्ट्रेस्ट अनुरूप त्यही किसिमका स्वार्थहरू पनि छन्। त्यसले जस्तो चीनको प्रभाव दक्षिण एसियामा बढ्न नदिनका निमित्त एकातर्फ भारतले पछिल्लो चरणमा जस्तो सार्कमा चीन पर्यवेक्षक भइसकेपछि उसले सार्कलाई महत्त्व नदिएर बिमस्टेकतर्फ लागेको भारत, किन भन्दा बिमस्टेकलाई उसले चीन काउन्टर रण, जस्तो सार्कका सबै राष्ट्रहरू छन् त्यहाँ पाकिस्तान र अफगानिस्तान बाहेक, होइन, बिमस्टेकमा जस्तो उतातिर गएर म्यानमार छ, होइन, उतातिर गएर थाइल्यान्ड छ। जस्तो त्यो चीन काउन्टर नीति नै हो भारतको। जस्तो बिमस्टेक उसले सार्कमा ऊ किन एक्टिभ भएन भन्दाखेरि चीन पर्यवेक्षक भइसकेपछि ऊ एक्टिभ भएन सार्कमा भारत। यो भारतको एक्ट इस्ट र लुक इस्ट पोलिसी हो।
हैन। अब यो तपाईको कहाँनिर सङ्कटमा पर्यो भने भारतको यो पोलिसी जस्तो पछिल्लो बङ्गलादेशको सत्ता पलट, वास्तवमा बङ्गलादेशको सत्ता पलट अमेरिकनले गर्यो हैन, सत्ता पलट अमेरिकनले गर्यो, तर त्यो अमेरिकनहरूको पकडमा चाहिँ रहेन। अब बङ्गलादेश कहाँ गयो भन्दा साइनो वेस्ट मोडालिटीमा गयो, त्यहाँ वेस्टर्न पनि रह्यो र जुन रणनीति पाकिस्तानले अपनायो नि शीतयुद्धकाल पछि, पाकिस्तानले जो वेस्टर्नसँग पनि र चीनसँग पनि जुन किसिमको समानान्तर सम्बन्ध पाकिस्तानले अगाडि बढाएर उसले आफूलाई एउटा न्युक्लियर पावर, उसले एउटा आणविक शक्ति राष्ट्रको रूपमा पनि आफूलाई स्थापित गर्यो। त्यो पाकिस्तानले आफूलाई आणविक शक्ति राष्ट्रको रूपमा स्थापित गरेको कुरा त गएको भारत पाकिस्तान युद्धले नै प्रमाणित गरिदियो अन्तर्राष्ट्रिय रूपमा, होइन। जुन नीति पाकिस्तानले अगाल्यो, उसले चीन र अमेरिकासँग समानान्तर सम्बन्ध, ठ्याक्कै बङ्गलादेश त्यही कोणमा गयो। बङ्गलादेशबाट सत्ता पलट अमेरिकनले गर्यो, तर त्यो के भन्दा त्यो सत्ता पलट अमेरिकनहरूको पनि पूर्ण अनुकूलतामा रहेन। त्यहाँ के भन्दा चाइनिज र अमेरिकनहरू समानान्तर रूपमा रहे। जस्तो अहिले भर्खरै बङ्गलादेशका प्रधानमन्त्री तारिक रहमानको बेजिङ भ्रमणपछि जुन सम्झौताहरू भए, अब जो भारतलाई दिएको बन्दरगाह नै अब अहिले बङ्गलादेशले चीनलाई दियो, योभन्दा अगाडि शेख हसिना वाजेदको समयमा। भनेपछि भारत अब के रह्यो भन्दा जस्तो श्रीलङ्कामा पनि के भन्दा चीन प्रवेश गर्यो, जस्तो बीआरआई मार्फत श्रीलङ्कामा प्रवेश गर्यो, जस्तो मालदिप्समा नेपालमा पनि भारत घेरिँदै गयो, होइन। भारतको एक्ट इस्ट र लुक इस्ट पोलिसी सङ्कटमा पर्दै गयो। अब हिन्द प्रशान्त क्षेत्रमा पनि तपाईँ के छ भन्दाखेरि जस्तो रुस र चीन, यो गएको हप्ता मात्रै त मैले यो भिडियो पनि बनाएको छु, हिन्द प्रशान्त क्षेत्रमा उनीहरूले संयुक्त सैन्य गस्ती गर्ने भन्ने निर्णय चाहिँ रुस र चीनले गरिसके। त्यसले के भन्दा अब शीतयुद्धकालको जस्तो अब रुस अलग्गै त रहेन, जस्तो शीतयुद्धकालमा त चीन अलग्गै रुस अलग्गै थियो। चीनको असंलग्न परराष्ट्र नीतिको जगमा जस्तो चिनीहरूले अमेरिकनसँग पनि त्यही किसिमको सम्बन्ध शीतयुद्धकालमा राखेका थिए, किन भारत सोभियत सङ्घको कित्तासँग थियो। अब अहिले तपाईँको चीन के भयो भन्दा प्रतिस्पर्धी भयो, विश्व शक्तिको रूपमा अमेरिकाको प्रतिस्पर्धी रह्यो, वैश्विक रूपमा पनि आणविक रूपमा पनि, होइन, प्रतिस्पर्धी रह्यो। अब अर्कोतर्फ तपाईँको झन् के रह्यो भने यो पेन्टागनले नै जस्तो सार्वजनिक गरेको छ ग्रेटर चीन, जस्तो अरुणाचललाई उसले आफ्नो नक्साभित्र राखेको छ, जस्तो लिपुलेक नजिक पनि उसले अत्याधुनिक अब सैन्य एयरबेस बनायो चीनले, होइन। त्यो सम्भवतः भारतसँगको भोलिको टकरावको कोणबाट पनि त्यो हेरेको हुनसक्छ। अब यता जस्तो बङ्गलादेशमा चीनको प्रभाव बढ्दै गयो, होइन। अब अहिले पाकिस्तानले अब पहिलाको J-10C थियो, अहिले J-35, होइन। अब त्यो जो अहिले नयाँ चीनले बनाएको प्रविधि त्यो पहिलो पाकिस्तानले लिँदैछ भनेपछि भारत चौतर्फी यो घेरिँदै गएको अवस्थामा सम्भवतः उसले भारत क्वाडमा पनि छ, फेरि अस्ट्रेलिया, दक्षिण कोरिया, जापान र भारत, होइन, यी राष्ट्रहरू क्वाडमा छन्। अब यो भारतको एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत हो भने अमेरिकनहरूको के भन्दा इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी त्यो छ। त्यसले यहाँनिर भारत र अस्ट्रेलिया भनेको के हुन् भन्दा क्वाडका साझेदार राष्ट्रहरू पनि हुन्, होइन। त्यसले यसलाई त्यसरी पनि हेर्न सकिन्छ, होइन। अब भनिसकेपछि अहिले भारतलाई जो युरेनियम दिने निर्णय अस्ट्रेलियाले गर्यो र अबको करिब 20-21 वर्षसम्ममा जुन किसिमको आणविक अब शक्ति निर्माण गर्ने, आणविक हतियारहरू निर्माण गर्ने भारतले लक्ष्य राखेको छ, त्यो लक्ष्य अनुरूप उसले चाहिँ के भन्दा युरेनियम सम्झौता गरेको कुरा यो बाहिर आयो, रिउटर्सले सार्वजनिक गरेको छ। अब यो कति यसमा भारत कति सक्सेस हुन्छ त भन्न सकिँदैन। जस्तो सन् 2005 को भारत अमेरिका आणविक सम्झौता हुँदा पनि धेरैले अब भारतसँग अमेरिकन प्रविधि पनि रसियन प्रविधि पनि दुईटै प्रविधि भारतले भित्र्याउँदाखेरि भारत दक्षिण एसियामा अब आकलन चाहिँ के भन्दा आणविक शक्तिको रूपमा दक्षिण एसियाकोमा मात्रै नभएर एउटा संसारमै फरक ढङ्गले भारत उभिन्छ भन्ने थियो। तर गएको भारत पाकिस्तान युद्धले सन् 2005 को भारत अमेरिका आणविक सम्झौता र त्यसले निर्माण गरेको शक्ति हैन, भारतले सन् 2005 को मनमोहन, त्यति बेला मनमोहन सिंह प्रधानमन्त्री थिए, तर त्यो सम्झौता पारित गर्ने बेलामा कति लोकसभा सदस्यहरू जति पुगेनन् त्यति बीजेपीले नै सहयोग गर्यो र त्यो सङ्ख्या पुर्याएर पारित गरिएको थियो। त्यति बेला लोकसभामा प्रतिपक्षी दलको तर्फबाट अटल बिहारी वाजपेयी हुनुहुन्थ्यो। त्योभन्दा सन् 2005 को आणविक सम्झौताको कुरामा देख्दा मनमोहन सिंह देखिए पनि त्यसमा बीजेपी र कङ्ग्रेस दुइटै छन् होइन। यो अमेरिकासँग आणविक सम्झौता गर्ने कुरामा दुइटैको फरक मत छैन इन्डियनहरूको यो पार्टमा होइन। अरू अरू कुरामा अब अन्तर्विरोध होला त्यति बेला कङ्ग्रेस आई र भारतीय जनता पार्टीको होइन, तर भारत अमेरिकी आणविक सम्झौता पारित गर्ने कुरामा बीजेपी र कङ्ग्रेस आईको काहीँ पनि विमति चाहिँ थिएन होइन। अब त्यति बेला गठबन्धनमा भारतको कम्युनिस्ट पार्टी मार्क्सवादी पार्टी थियो, उसले त्यो विरोध गर्यो। तर अब त्यहाँको कम्युनिस्ट पार्टीले त्यो विरोध गरे पनि अब जुन मत लोकसभामा त्यो आणविक सन् 2005 को आणविक सम्झौता गर्दाखेरि पारित गर्नुपर्ने नपुगेको मत थियो, त्यो बीजेपीले हालिदियो होइन। मार्क्सवादी कङ्ग्रेसको गठबन्धनमा थियो, कम्युनिस्टहरू गठबन्धनमा थियो। कम्युनिस्टहरूले त्यसमा चाहिँ के भन्दा आफ्नो मत उनीहरूले फरक मत राखिसकेपछि, त्यसमा आफू असहमत भएको कुरा राखिसकेपछि कङ्ग्रेस आईको प्रतिनिधिहरूले मात्रै त पारित नहुने भयो। त्यसपछि के भन्दा बीजेपीले त्यसमा मत हालिदिएर त्यसलाई पारित गरेको घटना हो त्यो सन् 2005 को भारत अमेरिका आणविक सम्झौता। धेरैले भारत अमेरिका आणविक सम्झौता हुँदाखेरि अब भारतसँग रसियन प्रविधि पनि अमेरिकन प्रविधि पनि, यो दुईटै प्रविधि हुँदाखेरि भारत एउटा न्युक्लियर पावरको रूपमा फरक ढङ्गको शक्तिको रूपमा उदय हुने आकलन गरेका थिए। तर त्यो गएको भारत पाकिस्तान युद्ध भयो, जो 4 दिन 5 दिनको युद्ध भयो, जुन रूपमा पाकिस्तानले चिनिया प्रविधि प्रयोग गर्यो र भारत पराजित भयो, त्यसबाट के भन्दा अपेक्षित जो सन् 2005 मा आजभन्दा 20-21 वर्ष पहिला जुन चर्चा र परिचर्चाका साथ भारत आणविक अमेरिका आणविक सम्झौता भएको थियो, त्यसको परिणाम यो पछिल्लो जो काश्मीरको पहलगाम घटनापछि भएको पाकिस्तान भारत युद्धमा जो त्यो शक्ति एउटा प्रोक्सी वार जस्तो भयो अमेरिका र चीन बिचको, देख्दा भारत र पाकिस्तान लडे पनि लडाइँ चाहिँ के भन्दा अमेरिका र चीन बिचको प्रोक्सी वार जस्तो भयो। त्यसमा भारतको पराजयले जुन आकलन अनुसारको उसले शक्ति आर्जन गर्न सकेको देखिएन। त्यसले यो सम्झौता हुँदैमा त्यति ठुलो, मैले यो सन् 2005 को भारत अमेरिकी आणविक सम्झौताको यो प्रतिबिम्बित उदाहरण तपाईँहरूलाई ल्याएको किन भन्दाखेरि, जस्तो अहिले जुन किसिमले तपाईँको के भन्दा अस्ट्रेलिया र भारत बीच भएको यो जो युरेनियम सम्झौतालाई लिएको छ, विशेष गरी आणविक प्रविधि निर्माणको कोणबाट, यो 2005 को भारत अमेरिका आणविक सम्झौता जस्तै हुन पनि सक्छ। यसले अपेक्षित सफलता होला, अब यसले अब त प्राप्त त गर्ला, तर योभन्दा धेरै अर्को शक्तिले प्राप्त गरेको हुन पनि सक्छ। जस्तो 2005 को भारत अमेरिका आणविक सम्झौताबाट भारतले प्राप्त गरेको शक्तिभन्दा त चीन को प्रविधिबाट पाकिस्तानले प्राप्त गरेको शक्ति बढी देखियो होइन।
शक्ति बढी देखियो, त्यो पनि हुन सक्छ हैन। र यो यसले अब अर्को पनि के देखाएको छ भन्दा जो ब्रिक्स यता गएर जस्तो एससीओ सम्मेलनमा पनि भारत के भन्दा सहभागी भयो, भारत चीनको। अब यी विविध जो अन्तर्राष्ट्रिय मञ्चहरूमा भारत छ, अमेरिकाभन्दा पनि अलग रहेका मञ्चहरूमा, अब यी मञ्चहरूमा भारत रहे पनि अन्ततः मोदीले अर्थात् अहिलेको बीजेपीको सरकारले एक्ट इस्ट लुक इस्ट पोलिसी र पश्चिमलाई छोड्न सक्दैन भन्ने कुरा यो अहिलेको पछिल्लो अस्ट्रेलियासँगको जो युरेनियम सम्झौता भयो यसले पनि देखाउँछ। त्यसले भारत अन्ततः ऊ तटस्थ जस्तो देखिन खोजे पनि हैन, यसो बिचमा ऊ तटस्थ जस्तो देखिन खोजे पनि निर्णायक अवस्थामा हैन, निर्णायक अवस्थामा भारत पश्चिमासँगै छ भन्ने कुरा यस घटनाले, यो अहिलेको अस्ट्रेलियासँगको सम्झौताले पनि यो कुरा देखाएको छ। फेरि यो अब साझेदार राष्ट्र हुन् अस्ट्रेलिया, भारत, दक्षिण कोरिया, जापान होइन, उनीहरू क्वाडमा पनि साझेदार राष्ट्रहरू हुन्। त्यसले यो के भन्दा यो त्यस्तो नयाँ नयाँ नै होइन, तर अब जो युरेनियम सम्झौता भयो यसलाई चाहिँ के भन्दा नयाँ नै पनि नमानौँ होइन, तर अब एक किसिमको भारतको अझै पनि पश्चिमसँगै लगाव छ भन्ने कुरा यसले देखिन्छ। अब अर्को अब भारतको समस्या कहाँनिर चाहिँ हो भने जस्तो ऊ सबैसँग समानान्तर जान सम्भव पनि छैन। किन अब उसको प्रतिस्पर्धी दक्षिण एसियामा पाकिस्तान छ भारतको। अब यहाँनिर हेरौँ है, यो राजनीति कहाँनिर छ भन्दा जस्तो यो दक्षिण एसियाको राजनीतिसँग छ। जस्तो आखिर शीतयुद्धकालमा त के भन्दा भारत सोभियत सङ्घसँग, पाकिस्तान चीन पाकिस्तान अमेरिकासँग नजिक राष्ट्र हुन्। जब 2005 को आणविक सम्झौता गर्यो भारतले, पाकिस्तान चीनसँग नजिकियो। त अहिलेको पाकिस्तानको के भन्दा प्रविधिको विकास त्यही हो क्या। भारत अमेरिकासँग नजिकिने बित्तिकै पाकिस्तान चीनसँग नजिकियो र चिनिया प्रविधि पाकिस्तानले चाहिँ के भन्दा चाहिँ प्रयोग गर्यो होइन। त्यसको परीक्षण गएको भारतले चलाएको अपरेसन सिन्दूर होइन, जो काश्मीरको पहलगाम घटनापछिको युद्धमा त्यसको परिणाम देखियो भन्नुहोस् न। प्रयोग त अब पहिले आफ्नो उसले गरेका थिए, परिणाम चाहिँ त्यहाँनिर देखियो। अब अहिले अब जस्तो इन्डियाको निमित्त कस्तो अवस्था रह्यो भने इरानसँग पनि उसको हिजोको सम्बन्ध रहेन, किन भन्दा मोदी एप्स्टिन फाइलमा फँसेका छन्, एप्स्टिन प्रकरणमा फँसेका छन्। मोदीदेखि दलाई लामादेखि ट्रम्पसम्मको सबै आयो होइन, किनभने जियोनिस्टसँगको। अर्को मोदीको पृष्ठभूमि के हो भन्दा राष्ट्रिय स्वयंसेवक सङ्घ हो होइन, राष्ट्रिय स्वयंसेवक सङ्घ हो। राष्ट्रिय स्वयंसेवक सङ्घको स्कुलिङ नै जियोनिस्ट हो, एन्टी इस्लामिक र एन्टी चाइनिज। जस्तो यो इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड मान्ने यो के हो भन्दाखेरि राष्ट्रिय स्वयंसेवक सङ्घको स्कुलिङ हो। अब यो जस्तो आरएसएसको डकुमेन्ट नपढेकाहरूलाई नरेन्द्र मोदी त्यो इजरायलमा बोलेको कुरा नयाँ जस्तो लाग्यो। जस्तो मलाई चाहिँ त्यो नयाँ लागेन, किनभने जो नरेन्द्र मोदी इजरायलमा इजरायल फादरल्यान्ड र भारत मदरल्यान्ड भन्नुभयो उहाँले त्यो आरएसएसको डकुमेन्ट त्यो सैद्धान्तिक उहाँको अवधारणा र जगको आधारमा नै उहाँले त्यो कुरा बोल्नुभएको थियो। त्यो यस्तो हुन्छ, त्यो डकुमेन्ट नपढेको निमित्त त त्यो एकदम नयाँ कुरा भयो होइन। उनीहरूले चाहिँ अब त्यसलाई चाहिँ नयाँ रूपमा लियो। हामीकोमा के भन्छ खास डकुमेन्ट पढ्नेहरू एकदमै कम मात्रै तपाईँले चाहिँ पाउनुहुन्छ होइन। जस्तो सर्फेस समाचार र त्यो जार्गनमा चाहिँ जाने, तर भित्री डकुमेन्टहरू हेर्ने चाहिँ तपाईँले चाहिँ कमै पाउनुहुन्छ हामीकोमा होइन। अब यो अवस्थामा इरानसँगको सम्बन्ध पनि भारतको पुरानो रहेन, किनभने इरानसँगको रुससँगको सम्बन्ध त भारतको त पुरानो त के भन्दा तपाईँको सुरक्षा रणनीतिक साझेदारीकै तहको सम्बन्ध हो। अब रुससँगको सम्बन्ध पनि कहाँ रह्यो भन्दा जस्तो अब अहिलेको चीन विश्व शक्तिको रूपमा रह्यो, हिजोको चीन पो असंलग्न राष्ट्रको रूपमा थियो, अब विश्व शक्तिको रूपमा चीन थिएन।
रुस सोभियत सङ्घ अलग्ग थियो, चीन सोभियत सङ्घभन्दा अलग अलग रहेको थियो र चीनको अमेरिकासँग पनि त्यही किसिमको सम्बन्ध थियो पाकिस्तान मार्फत। त्यो अवस्थामा सोभियत सङ्घसँगको सम्बन्धलाई भारतले आफ्नो राष्ट्रिय स्वार्थको हित अनुकूल देख्यो इन्दिराकालीन समयमा। अब अहिले के छ भन्दा हिजोको सोभियत सङ्घ त छैन, तर अहिलेको रुस के छ भन्दा चीनसँग रणनीतिक साझेदारीमा छ र चीन विश्व शक्तिको रूपमा छ, होइन। अब भारतले दक्षिण एसियामा देखि लिएर उसको हिन्द प्रशान्त क्षेत्रमा चीनलाई उसले चुनौतीको रूपमा हेरेको छ। भनेपछि भारतले चीनलाई चुनौतीको रूपमा हेरिरहेको अवस्था र अमेरिकनहरूले पनि चीनको शक्तिलाई चुनौतीको रूपमा हेरिरहेको अवस्थामा यहाँनिर अमेरिकन र इन्डियनहरूको इन्ट्रेस्ट एउटै हुन आउँछ। त्यसले यो हिन्द प्रशान्त क्षेत्रदेखि दक्षिण एसियामा अमेरिकन र इन्डियनहरू एक ठाउँमा हुँदाहुँदै पनि बङ्गलादेश घटना घट्यो। फेरि यो फरक छ है यहाँ, तपाईँ त्यसैले ठ्याक्कै एउटै कोणबाट हेरियो भने गलत हुन्छ कि। अब एक इस्ट लुक इस्ट पोलिसी अन्तर्गत यहाँ एक ठाउँमा इन्डियन र अमेरिकन हुँदाहुँदै पनि बङ्गलादेश घटना घट्यो, होइन। बङ्गलादेशमा अमेरिकनहरूले सत्ता पलट गरिदिए, सत्ता पलट त अमेरिकनहरूले गरिदिए, तर अमेरिकनहरूलाई पनि बङ्गलादेश अनुकूल भएन, भारतलाई प्रतिकूल भयो, अमेरिकनलाई अनुकूल भएन। अमेरिकनलाई प्रतिकूल भयो भन्न मिल्दैन। अमेरिकनलाई पूर्ण रूपमा उसले बङ्गलादेशलाई जुन जस्तो बङ्गलादेशलाई अमेरिकनले सत्ता पलट गरेको थियो, यो हेर्नुहोस् है, अमेरिकनले बङ्गलादेशमा सत्ता पलट किन गरेको थियो भने जस्तो शीतयुद्धकालमा अमेरिकनहरूको पाकिस्तान थियो पपेट दक्षिण एसियामा। अब अहिले त पाकिस्तानमा त चिनको प्रभाव रह्यो। चिनको प्रभाव रहेपछि उसले त्यस्तै खोज्यो क्या। त्यस्तै खोज्ने क्रममा अब शेख हसिना वाजेद पपेट हुन नसक्ने देखिसकेपछि सत्ता पलट गर्यो डिप स्टेटले बङ्गलादेशमा। बङ्गलादेशलाई वास्तवमा डिप स्टेटले बनाउन खोजेको शीतयुद्धकालको अमेरिकाको पाकिस्तान बेस जस्तै, तर भइदियो के भन्दा बङ्गलादेशको निर्वाचन परिणाममा जो बिएनपी आयो, बङ्गलादेश नेसनल पार्टी आयो, तारिक रहमान बेगम खालिदा जियाका छोरा आए, उसले समानान्तर सम्बन्ध रहेको चीनसँग पनि त्यही किसिमले सम्बन्ध रह्यो भनेपछि त बङ्गलादेश पनि के भन्दाखेरि जसरी पाकिस्तानले समानान्तर सम्बन्ध चीनसँग लग्यो, बङ्गलादेशले पनि त्यही किसिमले सम्बन्ध रह्यो। उसले अमेरिकाको सम्बन्ध पनि कायम राख्ने, त्यसलाई नबिगार्ने, तर भारतको प्रभावलाई न्यूनीकरण गर्ने र चीन र अमेरिकासँग समानान्तर लैजाने भनेपछि त अब बङ्गलादेश त अहिले कस्तो भयो भन्दा पाकिस्तान जस्तो हो, त्यो पाकिस्तानकै उस कोणबाट गयो भनेपछि यहाँनिर अमेरिकनहरूको इन्ट्रेस्ट, अमेरिकनले जुन रूपमा तपाईँको जुन उसले जस्तो भारत कति बेला एससिओमा पनि छ, यता ब्रिक्समा पनि छ, जस्तो अमेरिकनले पनि भारतलाई पुरै विश्वास त गरिहाल्दैन नि। त्यसो भएको हुनाले भारतलाई काउन्टरको निमित्त उसले बङ्गलादेशलाई बेस बनाउन खोज्यो। पाकिस्तान के भन्दा पाकिस्तानको सम्बन्ध चीनसँग त्यत्तिकै रहेको हुनाले, तर त्यो भएन। बङ्गलादेश पनि ठ्याक्कै पाकिस्तानकै शैलीमा गयो, अमेरिका र चीनसँग समानान्तर रूपमा भनिसकेपछि अब अमेरिकनहरूको लागि पनि के रह्यो भन्दाखेरि भारत मात्र रह्यो क्या, किन भन्दा श्रीलङ्का पनि रहेन, मालदिप्स पनि रहेन। अब उनीहरूले नेपालमा एक किसिमको ट्रायल उनीहरूले गरिरहेछन् होइन। नेपालमा पनि त्यो सम्भव चाहिँ किन भन्दा देखिँदैन होइन, नेपालमा त्यो सम्भव देखिँदैन। गर्दाखेरि अब चीन काउन्टर गर्ने रणनीति अन्तर्गत अब जो यो अहिले युरेनियम सम्झौता भयो अस्ट्रेलियासँग, यो क्वाडको रणनीति अन्तर्गत भएको। त्यसले गर्दाखेरि जस्तो नेपालको सन्दर्भमा चाइना इन्डिया एक ठाउँमा आउने भन्ने जो छ नि, यसको प्रभाव यहाँनिर पनि पर्छ कि त्यो सम्भव छैन होइन। नेपालको मात्रै होइन, सिङ्गो दक्षिण एसियाको सन्दर्भमै र हिन्द प्रशान्त क्षेत्रमा पनि चाइना इन्डिया रसियनहरू एक ठाउँमा आउने, अब यो आउँदैछ, यो किसिमले संसार जाँदैछ भनेर जुन किसिमका व्याख्या विश्लेषणहरू थिए, यसले पनि त्यसलाई के भन्दा चाहिँ करिब करिब किनारा लगाएको चाहिँ त्यतातर्फ किनारै नभनौँ, त्यो दिशातर्फ जाँदैन भन्ने कुरा यसले पनि देखाउँछ। अनि किनभने क्वाडका राष्ट्रहरू सम्भवतः किन भन्दा अस्ट्रेलियाले यो सम्झौता गर्दा अमेरिकनहरूलाई नसोधिकन त गरेन होइन। जस्तो अमेरिकनहरू पनि कहाँबाट भन्दाखेरि साइडबाट पनि त उनीहरूले चाहिँ के भन्छ त्यो मापन त गरिरहेको हुन्छ नि त होइन। अमेरिकनलाई नसोधिकन त यो युरेनियम त अस्ट्रेलियाले त भारतलाई त दिएन भनेपछि अब यसका पछाडि त अमेरिकन पनि छ। जस्तो अमेरिकन योजनाको क्वाडमा रहेका राष्ट्रहरू दुईटा राष्ट्रबिच भएको यो युरेनियम जो सम्झौता छ, युरेनियम व्यापारिक सम्झौता छ, यो भनेको त स्वाभाविक रूपमा के भन्दा इन्डो पेसिफिक क्षेत्रलाई केन्द्रित गरेर र चीनलाई केन्द्रित गरेर नै हो होइन। त्यसले यसलाई त्यो कोणबाट बुझ्नुपर्छ। र अब यो जस्तो अब यो के भन्दा भारतको निमित्त अनुकूलै हुन्छ भन्ने कुरा छैन, किनभने सन् 2005 को भारत अमेरिका आणविक सम्झौताले पनि भारतलाई अनुकूल भएको त देखाएन, किनभने यो गएको भारत पाकिस्तान युद्धले भारतलाई त्यसले चाहिँ के भन्दा अनुकूल फाइदाजनक र भारत सन् 2005 को भारत अमेरिका आणविक सम्झौतापछि उसले जुन विकास गरेको थियो त्यसले भारत शक्तिको रूपमा आएको त के भन्दा देखिएन। भारतभन्दा बढी शक्तिको रूपमा त के भन्दा चाहिँ पाकिस्तानै आएको देखियो। त्यसले यो सम्झौताले पनि भारत त्यसरी शक्तिकै रूपमा फेरि स्थापित हुन्छ भनेर अपेक्षा गर्नु पनि किन भन्दा त्यो विगतको नजिरले चाहिँ दिँदैन। त्यसले यो सम्झौताले अझ के गर्छ भन्दा बङ्गलादेश, पाकिस्तान जस्ता राष्ट्रहरूलाई अझ बढी चीनतर्फ धकेल्छ र चिनियाहरूलाई पनि इन्डियाको एक्ट इस्ट लुक इस्ट पोलिसी काउन्टरका निमित्त यसले अझ बढी चीन र रसियनहरूलाई के भन्दा नजिक ल्याउन सक्ने चाहिँ यसले चाहिँ देखिन्छ। त्यसले यसको प्रतिकूल प्रभाव पनि भारतलाई पर्न सक्छ अहिलेको अवस्थामा, किनभने यो त्यति बेला सम्झौता भएको यो त हिजोको अमेरिका त होइन होइन। आज एउटै इरानले इजरायल र अमेरिकाको के भन्दा धुलो चटाइदिएको छ होइन। अहिले भर्खरै जो यो आयतल्ला खामेनीको अन्त्येष्टिपछि फेरि युद्ध प्रारम्भ भएको छ। अब धेरैले के भन्दाखेरि आइआरजिसीले नै यो युद्ध विराम नचाहेको होइन। अब भने मैले केही समय पहिले मोस्तफा खामेनीको मैले हेरेको थिएँ, मैले त्यो हो अब यो के भन्दा फाइनल गेम भनेको भनेर चाहिँ उनले चाहिँ आफ्नो रिट्विट गरेका छन्। भनेपछि वारपारको लडाइँ भनेर रिट्विट गरेका छन्। भनेपछि यो गेम सामान्य रूपमा टुङ्गिँदैन भन्ने कुरा यसले पनि देखियो। त्यसले गर्दा अब अमेरिकनहरूको खस्कँदो यो अवस्थामा नरेन्द्र मोदीले अस्ट्रेलियासँग गरेको तपाईँको जुन यो युरेनियम सम्झौता अर्थात् यो न्युक्लियर डिलका कुराहरू छन्, यो कति प्रभावकारी हुन्छ भन्ने कुरा यो आफैमा एउटा प्रश्न चिन्ह खडा छ। किनभने अब यो हिजोको सन् 2005 मा जो आणविक सम्झौता भारतले गर्दाखेरि त अमेरिका त एकल शक्ति भएर आएको थियो, किनभने 91मा त सोभियत सङ्घ विघटन भइसकेको थियो। त्यसको 9 वर्षपछि होइन, त्यसको करिब 14 वर्षपछि भारतले सम्झौता गर्यो। त्यो गर्दाखेरि अब के के न परिणाम आउँछ भन्ने खालको चर्चा परिचर्चा थियो। तर अहिले त त्यो परिस्थिति पनि छैन होइन। त्यो परिस्थिति पनि नरहेको हुनाले यसलाई भारतको बाध्यात्मक अवस्था भनौँ या के भनौँ होइन, त्यो पनि भन्नुपर्ने हुन्छ। त्यसले यसबाट त्यति ठुलो फेरबदल आउँछ अथवा भारत त्यो किसिमले शक्तिशाली हुन्छ भन्ने कुराको अपेक्षा सन् 2005 को भारत अमेरिका आणविक सम्झौता र पछिल्लो भारत पाकिस्तान युद्धमा भारतको पराजयले त्यो परिणाम नदिएको हुनाले त्यस्तो आशावादी बन्न सक्ने अवस्था चाहिँ छैन। तर अब भारत पश्चिमा कित्ता छोड्दैन बीजेपी या आरएसएसको सत्ता रहँदासम्म भन्ने कुरा यो डिलले पनि देखाउँछ। त्यस्तै यो यहाँ एक थरी भन्छन् नि, यहाँ चीन रुस भारत एक ठाउँमा आउँछन् भन्ने कुरा त्यो सम्भावना छैन भन्ने कुरा यसले चाहिँ देखाएको छ। यसले चाहिँ के भन्दा भारतको अहिलेको बीजेपी या आरएसएसको कित्ता क्लियर गरेको छ, उनीहरूले पश्चिममा छोड्न सक्दैन। अनि त्यसलाई हामीले बुझ्दा यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।